हेलो इन्भेस्टर्स, हजुरहरूलाई हाम्रो यस स्टकलेन्स युट्युब च्यानलमा स्वागत छ। आज हामी यस भिडियोमा फाइनेन्स सेक्टर र फाइनेन्स सेक्टरका केही स्टकहरूको स्टक एनालाइसिस लिएर आएका छौँ। त्यसैले कृपया हाम्रो यस भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। सुरुमा नेप्सेको अहिलेको सिचुएसन हेर्नु पर्दाखेरि केही दिनदेखि मार्केट साइडवेज चलिरहेको छ र 3000 भन्दा माथि मार्केट बस्न खोजिरहेको र तर 3000 भन्दा माथि मार्केट चाहिँ बस्न सकेको छैन र 3000लाई एउटा अप्पर प्राइस रिजेक्सन आएर सेलिङ प्रेसर देखिन्छ 3000 भन्दा माथि मार्केट पुगिसकेपछि। र अहिले भोल्युम पनि वात्तै घटेको छ, यस कारणले पनि बायर मार्केटमा त्यति इन्ट्रेस्टेड छैनन् र सेलरहरू पनि अहिले प्यानिक भएर सेल बेचिरहेका छैनन् र बायरहरू पनि यो प्राइसमा किन्न इन्ट्रेस्टेड छैनन् भन्ने देखिन्छ। यो आरएसआईले हामीले चाहिँ यसमा आरएसआईले बियरिस डाइभर्जेन्स देखाइरहेको छ। प्राइस बढ्दै जाँदाखेरि आरएसआई बढ्न सकेको छैन। यसले चाहिँ मार्केटमा एउटा बाइङ मोमेन्टम केही हदसम्म घटेको भन्न सकिन्छ र एमएसिडीले हाम्रो एमएसिडी लाइन र सिग्नल लाइन इन्टरसेक्ट भइसकेका छन् र आउने दिनमा यदि आइतबारको दिनमा मार्केटले केही अलि ठुलो पोइन्टले मार्केट बढेन भनेपछि एमएसिडीबाट हामीले सेल सिग्नल देख्न सक्छौँ र यो साइडवेज प्याटर्नले ब्रेकडाउन दियो भने पनि हामीले मार्केट चाहिँ अलिकति करेक्सन आएर 2800सम्म आउन सक्ने सम्भावना चाहिँ यसमा पनि रहेको छ। र फाइनान्स हेर्नु पर्दाखेरि फाइनान्समा हिजोको दिनमा एउटा हाम्रो सुटिङ स्टार क्यान्डल बनेको छ र यो सुटिङ स्टार क्यान्डल बन्दै गर्दाखेरि भोल्युम धेरै आएको छैन। यदि भोल्युम आएको भए हामीले प्यानिक सेल भएको भन्न सक्थ्यौँ, प्यानिक सेल देखिएको छैन। तर बायरहरू पनि त्यति इन्ट्रेस्टेड नभएको कारणले चाहिँ हिजो अप्पर प्राइसमा पुग्दै गर्दाखेरि बायरहरू घटेको कारणले हाम्रो चाहिँ भोल्युम कम आएको देखिन्छ। र यो हाम्रो आरएसआईमा पनि बियरिस डाइभर्जेन्स यसमा पनि छ। मार्केट बढ्दै गर्दाखेरि भोल्युम बढ्न सकेको छैन। एमएसिडीबाट हामीले त्यस्तो केही पनि यो एमएसिडीबाट सेल सिग्नल आइसकेको छैन र एमएसिडीमा अलिकति बायरको मोमेन्टम घटेको मात्रै देखिन्छ, त्यति आत्तिनुपर्ने यसबाट केही देखिएको छैन। र फाइनान्स यदि यो हाम्रो हिजो बनेको यो सुटिङ स्टार क्यान्डलभन्दा तल हाम्रो चाहिँ सन्डे क्लोजिङ दिन्छ भनेपछि फाइनेन्समा एउटा अलिकति करेक्सन आउने हो कि जस्तो पनि देखिन्छ। यदि 3665 भन्दा तल मार्केटले क्लोजिङ दियो भनेपछि हामीले चाहिँ अलिकति करेक्सन देख्न सक्ने सम्भावना रहन्छ र 3035सम्ममा मार्केटको एउटा स्ट्रङ सपोर्ट छ। यदि मार्केट घट्यो भने पनि 3035सम्म एउटा सपोर्ट छ र यहाँबाट चाहिँ मार्केटले फर्केर जान सक्ने सम्भावना धेरै रहन्छ। हामीले मार्केट घट्दै गर्दाखेरि अब चाहिँ एउटा बाइङ अपर्च्युनिटीको रूपमा लिन सक्छौँ र यदि 3665 भन्दा तल मार्केट आउँछ भनेपछि 3035मा हामीले कुरेर हामीले वेट गर्नुपर्ने देखिन्छ। अहिले बाइङ गर्ने सिचुएसन छैन र सेल गरेर जानुपर्ने पनि त्यस्तो आत्तिनुपर्ने कुरा छैन। आफूसँग भएको स्टक होल्ड गर्दै राम्रो हुन्छ यो सिचुएसनमा। र फाइनेन्सलाई हामीले अलि लङ टर्म, यो चाहिँ अलि लङ टर्म प्रोस्पेक्टिभले हेर्नु पर्दाखेरि एउटा कप प्याटर्न बनाएको थियो र कप प्याटर्नलाई ब्रेकआउट दिएको छ र अबको हाम्रो पहिलाको 162%ले बढेको थियो भनेपछि अबको टार्गेट पनि हाम्रो त्यो 160% जतिको टार्गेट हुन आउँछ। यो चाहिँ लङ टर्म टार्गेट हो। यो पुग्नुभन्दा अगाडि चाहिँ हामीले बिचबिचमा धेरै सानातिना करेक्सनहरू चाहिँ देख्न सक्छौँ। र हामीले फाइनान्सको स्टकहरू हेर्दै गर्नुपर्दाखेरि पहिला जिएमएफआइएल रहेको छ। जिएमएफआइएलमा पनि एउटा हाम्रो अस्तिको दिनमा हिजोको दिनमा एउटा सुटिङ स्टार क्यान्डल बनेको छ। यो सुटिङ स्टार क्यान्डलभन्दा तल मार्केटले क्लोजिङ दिन्छ यदि सन्डेको दिनमा भने हामीले चाहिँ नि अलिकति एउटा मार्केटमा हामीले आफ्नो रिस्क म्यानेजमेन्टतर्फ पनि ध्यान दिनुपर्ने हुन्छ र एउटा फर्स्ट रेजिस्टेन्सलाई हाम्रो पिभोट लेभलको फर्स्ट रेजिस्टेन्सलाई ब्रेकआउट दिन सकेको छैन र रेजिस्टेन्सलाई रेजिस्ट गरेर मार्केटमा एउटा सेलिङ प्रेसर देखिएको छ। र यदि यो हाम्रो हिजोको सुटिङ स्टार क्यान्डलभन्दा तल क्लोजिङ दिन्छ भनेपछि हामीले चाहिँ यसमा अलिकति आफ्नो स्टप लस पनि हेर्न सक्छौँ। हाम्रो आरएसआई हेर्नु पर्दाखेरि आरएसआईले पनि बियरिस डाइभर्जेन्स देखाइसकेको छ। मार्केट बढ्दै गर्दाखेरि आरएसआई बढ्न सकेको छैन। यसले पनि हामी अलिकति यो मार्केटमा चाहिँ केही करेक्सन आउने हो कि भनेर अन्दाजा चाहिँ लगाउन सक्छौँ। यो एमएसिडीमा त्यस्तो केही पनि देखिएको छैन। एमएसिडीले चाहिँ नि बाइङ प्रेसर अझै पनि कायमै रहेको देखाएको छ। यसमा हाम्रो जिएमएफआइएलमा हामीले यो स्टकलाई अझै पनि होल्ड गरेर राख्न सक्छौँ र आउने दिनहरूमा यदि नेप्सेमै करेक्सन देखियो भने मात्रै हामीले चाहिँ अलि सोच्नुपर्ने कुरा आउँछ। हामीले अहिलेको सिचुएसनको लागि चाहिँ यो जिएमएफआइएल पनि होल्ड गरेर राख्न सक्छौँ र बाईको लागि अझै पनि वेट गर्नुपर्ने सिचुएसन यसमा देखिन्छ। र बिएफसी पनि हेर्नु पर्दाखेरि बिएफसीमा पनि हाम्रो एउटा सुटिङ स्टार टाइपको क्यान्डल बन्न खोजेको चाहिँ थियो, तर त्यति अलिकति बायरहरू यसमा अलिकति एक्टिभ भएर यो सुटिङ स्टार टाइपको क्यान्डल बन्न सकेको छैन। यसमा बाइङ त्यति घटेको छैन, तर यो लगातार अस्ति यो रेड क्यान्डलभन्दा अलिअलि बिस्तारै बिस्तारै घटिरहेको छ। हाम्रो आरएसआईले यसमा पनि बियरिस डाइभर्जेन्स देखाएको छ, पहिला जति हाई पुग्न सकेको छैन, तर बिस्तारै यसमा पनि मोमेन्टम बिल्डअप चाहिँ भइरहेको छ। र एमएसिडीमा यसले चाहिँ नि बाइङ प्रेसर अझै पनि छ भन्ने कुरा यो बिएफसीमा देखिएको छ। बिएफसी हामीले अझै पनि स्ट्रङ होल्ड गरेर राख्न सक्छौँ र नयाँ बाईको लागि हामीले केही टाइम वेट गर्नुपर्ने हुन्छ। हामीले चाहिँ वेट एन्ड सी गरेर बाईको लागि हेर्न सक्छौँ र सेलको लागि आत्तिनुपर्ने कुरा के पनि छैन। सेलको लागि चाहिँ हामीले मार्केट र नेप्से र फाइनान्स सेक्टरलाई निहालेर हेर्नुपर्ने हुन्छ र यो चाहिँ अझ पनि अलिकति बढेर जान सक्ने सम्भावना चाहिँ देखिन्छ। यो आरएसआईमा बियरिस डाइभर्जेन्स चाहिँ अझै पनि भ्यालिड नै छ र मार्केटमा केही टाइम पछि चाहिँ करेक्सन आउन सक्ने सम्भावना बिएफसीमा पनि देखिन्छ। र सिएफसिएल हेर्नु पर्दाखेरि यसमा पनि हाम्रो पिभोट लेभलको फर्स्ट रेजिस्टेन्सभन्दा माथि मार्केट गएको छ। यदि फर्स्ट रेजिस्टेन्सभन्दा माथि नै मार्केट चाहिँ बस्न सफल हुन्छ भनेपछि आउने दिनहरूमा यो अझै पनि बढेर जान सक्ने सम्भावना देखिन्छ। यो एमएसिडीमा यसको चाहिँ नि बाइङ प्रेसर यो दिन प्रतिदिन बढिरहेको देखिरहेको छ र अझै पनि यो फर्स्ट रेजिस्टेन्स ब्रेक गरेको छ र सेकेन्ड रेजिस्टेन्सको वरिपरि पुग्यो भने हामीले यसलाई अझै निहालेर हेर्नुपर्ने हुन्छ। आरएसआई दिन प्रतिदिन यो बाइङ मोमेन्टम बिल्डअप भइरहेको छ, पहिलाको हाई चाहिँ ब्रेक गर्न सकेको छैन। यसमा पनि हामीले होल्ड गरेर बस्न सक्छौँ र बाईको लागि केही टाइम वेट गर्दै राम्रो हुन्छ। फाइनेन्स सेक्टर र नेप्से सेक्टरमा हाम्रो चाहिँ मोमेन्टम के देखिन्छ त्यो अनुसारले बाईको लागि हामीले वेट गरेर बस्न सक्छौँ। र एसएफसिएल हेर्नुपर्दा एसएफसिएल पनि हाम्रो एउटा चाहिँ टेलहरू देखिरहेको छ अलि लामो लामो। हाम्रो यसमा बाइङ प्रेसर पनि आउने र सेलिङ प्रेसर पनि आउने, तर मार्केटले चाहिँ एउटा इन्डिसिजन टाइपको मार्केट बनिरहेको छ यो विगतका 4 दिनदेखि। यदि मार्केट हाम्रो 700 भन्दा माथि नै बस्न सफल हुन्छ भनेपछि यसमा चाहिँ हामीले अर्को एउटा राइज देख्न सक्छौँ। यो एमएसिडीबाट हेर्दाखेरि बाइङ सिग्नल चाहिँ घटिरहेको देखिरहेको छ र आरएसआई पनि एउटा बियरिस डाइभर्जेन्स यसमा पनि छ। र फाइनेन्स सेक्टर र नेप्सेमा हामीले के हुन्छ, यदि उता चाहिँ करेक्सन आउँछ भनेपछि यसमा पनि 700 भन्दा तल मार्केट जान्छ भने एउटा सानो करेक्सन यसमा पनि देख्न सक्छौँ र 700 भन्दा माथि मार्केट हुने बेलासम्म हामीले यसमा आत्तिनुपर्ने जरुरी छैन। र यो पिएफएलको हेर्नु पर्दाखेरि मार्केट अरू सेक्टरका अरू स्टकहरू धेरै बढ्दाखेरि यो पिएफएल त्यति धेरै बढ्न सकेको छैन, बिस्तारै एउटा ट्रेन्ड लाइनमा अगाडि बढिरहेको छ। यसमा पनि मार्केट यदि करेक्सन आउँछ भनेपछि यसमा बेचेर जानुपर्ने त्यस्तो सिचुएसन देखिँदैन। यो धेरै बढेको छैन, त्यसैले घट्दा पनि त्यति धेरै नघट्न सक्छ र यसको सपोर्ट चाहिँ नजिकै भएको कारणले हामीले बेच्यौँ भने पनि सपोर्टमा नजिकै सपोर्टमा छिटै पुग्ने र हामीले यो किन्नको लागि चाहिँ हामी छुट्ने हुन सक्छौँ। र यसमा आरएसआई हेर्नु पर्दाखेरि आरएसआई चाहिँ यो त्यति बढ्न सकेको छैन। आरएसआईमा यसमा पनि बियरिस डाइभर्जेन्स नै देखिन्छ, प्राइस बढ्दा आरएसआई घटिरहेको छ र एमएसिडीले यसमा बाइङ प्रेसर अझै पनि छ, बाइङ एउटा मोमेन्टम यसमा अझै पनि छ भन्ने देखाइरहेको छ। हामीसँग यदि पिएफएल छ भने चाहिँ हजुरहरूले होल्ड गरेर राख्दै ठिक हुन्छ अझै पनि। र जियुएफएल हेर्नु पर्दाखेरि जियुएफएलमा पनि एउटा कप टाइपको प्याटर्न बनेको छ र त्यो प्याटर्नलाई ब्रेकआउट गरेपछि त्यो ब्रेकआउटलाई चाहिँ भ्यालिड हुन सकेन। त्यो ब्रेकआउटको यो ग्रिन क्यान्डल जुन छ हाम्रो अगस्त 14 को क्यान्डलभन्दा माथि नै मार्केट सस्टेन हुन सकेको भइदिए हामीले त्यसलाई भ्यालिड मान्थ्यौँ र फेरि रिटेस्ट गर्न आएर मार्केट बढ्न खोजेको छ र बढ्न चाहिँ सकेको छैन। यसमा पनि एउटा अप्पर प्राइस रिजेक्सन देखिन्छ यसमा पनि। र मार्केट यदि बढ्दै गएर हामीले चाहिँ 986 भन्दा माथि यदि मार्केट बस्न सफल हुन्छ, यो 14 अगस्तको क्यान्डलभन्दा माथि मार्केट बस्न सफल हुन्छ भनेपछि यसमा हामीले नयाँ इन्ट्री चाहिँ लिन सक्छौँ। र आरएसआईमा यसमा पनि एउटा मार्केट त्यति बढेको त छैन, तर यसमा पनि एउटा चाहिँ बियरिस डाइभर्जेन्स चाहिँ देखिएको छ। मार्केटमा बाइङ मोमेन्टम घटेको आरएसआईले देखाइरहेको छ र एमएसिडीमा पनि हाम्रो चाहिँ बाइङ मोमेन्टम त्यो पहिलाको जस्तो छैन र बाइङ मोमेन्टम बिस्तारै घटिरहेको जस्तो देखिरहेको छ। यसमा यदि करेक्सन आइहाल्यो भने हाम्रो चाहिँ 800मा एउटा स्ट्रङ सपोर्ट रहन आउँछ र यदि बढ्दै गर्दाखेरि हाम्रो 986 भन्दा माथि क्लोजिङ दिन्छ भने चाहिँ हामीले यसमा इन्ट्री गर्न सक्छौँ। बाईको लागि अझै पनि वेट गर्नुपर्ने देखिन्छ र सेलको लागि पनि त्यति आत्तिएर बेचिहाल्नुपर्ने यसमा पनि देखिँदैन। यदि नेप्से र फाइनेन्स सेक्टरमा यदि केही त्यस्तो सेल सिग्नल आउँछ भनेपछि यसमा पनि हामी त्यसपछि चाहिँ सेलको लागि सोच्नेछौँ। हस्त साथीहरू, आजको लागि हाम्रो भिडियो यति नै। कृपया हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। हस्त, धन्यवाद।